8 बज्न लागिसक्यो होला। कति बज्यो? It's 7:46. So bike चाहिँ यहाँ छ, तातिरहेको छ है। पेट्रोल पनि हाल्नुपर्ने रहेछ। के भयो? बाइक चढ्ने बाइक। ल bye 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 bye. So what is up guys, welcome back to my YouTube channel है। सो आज चाहिँ I'm very excited because आज धेरै कुरा हुनु लाग्छ होइन। I'm gonna be meeting a lot of new people, motor vloggers है आज, and we'll be going on a road trip, on a ride. हाम्रो उत्सव भ्लगले अर्गनाइज गरेको यो राइड छ। उत्सव भ्लग्स पनि आउँछ यो भिडियोमा आज है। सो आज म हजुरलाई भेटाउँछु उसलाई। सो आज चाहिँ खतरा हुनेवाला छ है। So stay tuned till the end. अनि हजुरले लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन, लाइक एन्ड सब्सक्राइब गरिदिइहाल्नु अहिले नै, so you don't miss out on my videos guys है। सो हाम्रो मिडल पोइन्ट भनेको चाहिँ सोरुम, बेनेली सोरुममा हो। सो राइट now अहिले म त्यहीँ जाँदैछु केटाहरूलाई भेट्न। 8 बजीतिर भनेको थियो। सो it's 7:52, ठिकै हुन्छ होला टाइममा जाँदाखेरि होइन। सो अब भेटेपछि म हजुरहरूलाई देखाउँछु है त। See you guys. के छ गाइस, के छ? सो अहिले चाहिँ हामी उत्सवलाई पर्खिरहेको छौँ अनि आजको राइड चाहिँ खतरा बवाल हुनेवाला छ होइन। सो अब कति टाइम लाग्छ चाहिँ थाहा छैन। अहिले चाहिँ कति लाइक 8, 9 बज्नु लाग्यो। सो अब बिस्तारै हामी जानेछौँ। त्यो केटाहरूले मलाई हेरेको हेरेछ क्या भ्लग गरेर, अब दामी छ यो बेनेली बाइक। आउँछ पुरा लाइनमा पिलिक्कै टल्केर सही हो। सो यो चाहिँ नयाँ एक्सपिरियन्स हुन्छ मेरो लागि पनि, फर्स्ट टाइम है ग्रुप राइड गएको यसरी यामाहा बाइक्सहरू मात्रै। हाम्रो उत्सव भ्लग्सले अर्गनाइज गरेको, very very big thanks to ब्रदरलाई organise गरेकोमा। अझै राम्रो राम्रो राइडहरू अर्गनाइज गर्नु होला, अब डेफिनेटली जोइन है। सो अब किन धेरै बोल्नु, अब राइड पनि गरौँ होइन त। So let's go, let's go. हान्यो केटाहरूले हान्यो। आमामामामामा, के हो यो? सो अहिले चाहिँ हामी रोकिरहेको छौँ स्टप है एकछिनको लागि, पेट्रोल भरिरहेको छ केटाहरू। सो दामी हो दामी, अहिलेसम्म दामी भइरहेछ। It's gonna be a lot more fun है। डेस्टिनेसन पुग्न बाँकी छ अझै है। हाम्रो उत्सव ब्रो पुरा दिइरहेछ आफ्नो स्टाइलमा। सो ठिक छ, ए, रमाइलो भइरहेछ ब्रो एकदमै। ठिक छ, ठिक छ।
एकदमै धेरै हान्किम भ्लग्सलाई एकदमै धेरै माया।
Thank you bro, thank you. पछाडि त राइडरहरू रहेछ सब आमा।
ओहो, सो हेरेर जानुपर्छ आफ्नै पेसमा है। रुल्स एन्ड रेगुलेसन्स पनि हुन्छ, आफ्नो इगो पनि हुन्छ, मजा आउँछ चलाउनु। तपाईँहरूलाई आफूलाई थाहा हुन्छ नि कतिको पेसमा चलाउन सक्नुहुन्छ होइन। सो त्यही हो। सो अहिले हाम्रो उत्सव भ्लग्सले सब्सक्राइब गर्नु भन्नुभएको छ, सो सब्सक्राइब गरिदिइहाल्नु होला अहिले नै गाइजहरू है। अनि सो उत्सव भ्लग्सको पनि च्यानल हेर्नु भएको छैन भने अहिलेसम्म गो चेक it out है गाइज, एकदमै राम्रो हुन्छ। उहाँको भिडियोहरू मैले पनि हेरेर आउँछु। सो प्लिज उहाँलाई पनि माया देखाइदिनु होला। सबैजना यहाँ जो जो हुनुहुन्छ हाम्रो मोटो भ्लगर्सहरू सबैलाई माया देखाइदिनु होला। सो त्यो भन्दै let's go forward with the video guys. दामी मजा आएर छ आज, बब्बाल एक्सपिरियन्स भइरहेको छ क्या एकदम। अब हुन्छ नि एक्सपिरियन्सले नै बढ्ने हो नि त, experience is what counts हुन्छ नि लाइफमा। सो त्यही हो, त्यही बनाउने हो, गर्ने हो मजा। बाइक त अब बाइक त एभ्री टाइम हो नि त गाइज। सो पिस। सो धुलिखेलमा एकछिन रोकेर राइड सुरु भएको छ अगाडिको है। हामी फर्स्ट सिक्स ग्रुप जानेछौँ अगाडि। What's up? So खाना खाने स्पटमा अहिले चाहिँ भर्खरै आइपुगेको। Alright, this is our lunch destination. हाम्रो उत्सव ब्रोको ड्रोन उडिरहेको छ त्यहाँ। सो लन्च टाइम डन। कति भयो? 1 बजिसक्यो यार। केटाहरूलाई नाचेर गाएर टाइम खाइसक्यो अहिले। अब कति घन्टामा पुग्छ थाहा छैन। जे होस् मजा आयो, टन्न भयो। अब फुल पावर, दाल भात पावर।
तल नेपाल चोक पुग्नु लागिसक्यो है। सो बाटो यताको बाटो चाहिँ दामी छ एकदमै, तर साँघुरो छ क्या। सो हजुर बिस्तारै चलाउनु होला यो बाटोमा, हाइवेमा एकदम डेन्जरस छ है। गाडी माइक्रोहरू यस्तो यस्तो आउँछ क्या डेन्जर पारामा। ओ सही हो सही, गर्मीमा खोला। ओ जुत्तै गयो यार, ठ्याक भिजिहाल्यो नि यार जुत्ता। ओहे यहाँ त गहिरो रहेछ यार बिचमा त। ओ केटा हो बिस्तारै। रमाइलो केटाहरूले। मजा आयो एकछिन त्यो पानीको स्पटमा। आयो तपाईँहरूलाई पनि मजा आयो है, मजा आइरहेको छ होला भिडियो हेर्नुलाई है। अहिलेसम्म लाइक एन्ड सब्सक्राइब गर्नुभएको छ भने गरिहाल्नुहोस्। छोरोले मलाई धुस्ता पानी हान्दियो यार। शहीद खोला अरे के अरे, यस नाम पनि कडा। ल्यान्डस्लाइड गरेछ नि त गाइस, सही हो। We are in Mulkot guys. हाम्रो यतै बस्ने भनेको थिएँ मुलकोटमै। Alright guys, we are finally in our destination. So final guys, हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ रिजोर्टमा। सो आधी केटाहरू आउनु बाँकी छ। सो ठाउँ चाहिँ राम्रो रहेछ, स्विमिङ पुल, पछाडिको भ्यू बबाल एकदम शैली दामी। आमामा। सो अब स्विमिङ गर्ने होइन एकछिनमा, अब रुममा जाने अनि स्विमिङ गर्ने एन्ड चिल गर्ने एकछिनमा। सो राइड चाहिँ बब्बाल भयो होइन। सो त्यही हो, I'll see you guys एकछिनमा। Too tired,